साथीहरू, आज हामी कालो मरिचको सम्पूर्ण फाइदाको बारेमा कुराकानी गर्नेछौँ। यो जडीबुटी हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। यसलाई ब्ल्याक गोल्ड पनि भन्ने गरिन्छ। साथीहरू, कालो मरिचको सेवन गर्दा हामीलाई कुन कुन स्वास्थ्य लाभ प्राप्त हुन्छ, यसले हामीले कुन कुन बिमारीबाट बचाउँछ र कुन कुन व्यक्तिलाई यसको सेवन गर्न मिल्दैन, कुन कुन गम्भीर बिमारीमा यसको सेवन गर्न मिल्दैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। साथीहरू, कालो मरिचमा प्रशस्त मात्रामा भिटामिन्स, मिनरल्स, पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ र साथै यसमा एउटा विशेष तत्त्व रहेको हुन्छ जसलाई पिपेरिन भनिन्छ। त्यसैको कारणले यो कालो मरिचको महत्त्व अत्यधिक हुने गर्छ। साथीहरू, कालो मरिचलाई आयुर्वेदको सिद्धान्तबाट हेर्ने हो भने यसले हाम्रो शरीरमा वात दोष र कफ दोषबाट उत्पन्न हुने बिमारीलाई सन्चो बनाउन हामीलाई मद्दत पुर्याउँछ अथवा यसको सेवनले हाम्रो शरीरमा वात र कफ यो दुईटै दोषलाई बढ्न दिँदैन, दुईटै दोषको यसले शमन गर्ने कार्य गर्छ। यसको वीर्य उष्ण हुने गर्छ। यसले निरन्तर रूपमा र एउटा निश्चित मात्रामा यसको सेवन गर्नुभयो भने सबभन्दा पहिले त यसले तपाईँको पाचन प्रणालीको लागि रामबाण औषधिको जस्तो काम गर्छ। यदि तपाईँलाई भोक नलाग्ने समस्या छ, खाना नपच्ने समस्या छ, पेट ढुस्सो हुने समस्या छ, पेट सफा नहुने समस्या छ भने यसको सेवन गरेर यी सम्पूर्ण समस्याको समाधान गर्न सक्नुहुन्छ, समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, कालो मरिचको दैनिक रूपमा सेवनले यसले तपाईँको पाचन प्रणालीलाई एकदमै चुस्त र एकदमै मजबुत बनाइदिन्छ, जसको कारणले तपाईँलाई भोक लाग्न सुरु हुन्छ, तपाईँको खाना राम्रोसँग पच्न सुरु हुन्छ र तपाईँको पेट पनि दिन प्रतिदिन सफा हुन थाल्छ। यसको दोस्रो महत्त्वपूर्ण फाइदा साथीहरू, यो पनि पाचन प्रणालीसित जोडिएकै छ। तपाईँहरूले खाने सबै किसिमका खानेकुराको पाचन पश्चात प्राप्त हुने सबै पोषक तत्त्वको शोषण यसले 4 गुणा बढी मात्राले बढाइदिन्छ। त्यसकारण यदि तपाईँ आफ्नो खानाको साथमा कालो मरिचको सेवन गर्नुभयो भने तपाईँले खाएको जति पनि खानेकुराहरू छ त्यसमा रहेका सम्पूर्ण पोषक तत्त्वको शोषण प्रपर तरिकाले हुन्छ, राम्रो तरिकाले हुन्छ, जसले तपाईँको स्वास्थ्य अझै स्वस्थकर बनाउन तपाईँले मद्दत पुर्याउँछ। यसको तेस्रो महत्त्वपूर्ण फाइदा, यसमा पिपेरिन नामको तत्त्व र साथै पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। यसको निरन्तर सेवनले यसले तपाईँको शरीरका विभिन्न भागहरूलाई विभिन्न किसिमका क्यान्सरको जोखिमबाट बचाउने कार्य गर्छ। यसले तपाईँको शरीरभित्र एन्टी क्यान्सर प्रोपर्टी भरपूर मात्रामा उत्पन्न गर्न मद्दत पुर्याउँछ, जसको फलस्वरूप हाम्रो शरीरमा क्यान्सर जस्तो गम्भीर बिमारी हुने सम्भावना एकदमै कम हुन्छ। यसको चौथो महत्त्वपूर्ण फाइदा, यसले फोक्सोको स्वास्थ्यलाई अझै स्वस्थकर बनाउन मद्दत पुर्याउँछ। साथीहरू, यसको सेवनले तपाईँको फोक्सोलाई निरोगी, तपाईँको फोक्सोलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईँको पुरानो भन्दा पुरानो खोकीलाई सन्चो बनाउन मद्दत पुर्याउँछ, तपाईँको दमको समस्यालाई कम गर्न यसले मद्दत पुर्याउँछ, तपाईँले छिटो छिटो लाग्ने रुगा र खोकीलाई सन्चो बनाउन यसले मद्दत पुर्याउँछ, तपाईँको घाँटी खसखस भएको छ भने त्यसलाई सन्चो बनाउन मद्दत पुर्याउँछ, यदि तपाईँको स्वर बिग्रिएको छ भने स्वरलाई राम्रो बनाउन तपाईँले मद्दत पुर्याउँछ। फोक्सोसित सम्बन्धित सम्पूर्ण समस्यालाई समाधान गर्न यसले तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। तपाईँको बाललाई स्वस्थ राख्न तपाईँले मद्दत पुर्याउँछ। तपाईँको कपालमा रहेका डेन्ड्रफलाई जरैदेखि निर्मूल बनाउन यसले तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, यसको सेवनले तपाईँको शरीरमा डायबिटिज हुन दिँदैन र यदि डायबिटिज भइसकेको छ, मधुमेह भइसकेको छ भने मधुमेहलाई कन्ट्रोल गर्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा एन्टी इन्फ्लामेटरी प्रपर्टी भरपूर मात्रामा रहेको हुन्छ। यसको सेवनले तपाईँको शरीरको आन्तरिक भागमा रहेका जति पनि इन्फ्लामेसनहरू छ ती इन्फ्लामेसन, ती सुजनलाई कम गर्न मद्दत पुर्याउँछ। फलस्वरूप तपाईँले गम्भीर बिमारी हुने सम्भावना एकदमै कम हुन्छ। साथीहरू, यसको सेवनले तपाईँको मुटुको स्वास्थ्यलाई पनि एकदमै राम्रो बनाउन मद्दत पुर्याउँछ, मुटुलाई निरोगी राख्न मद्दत पुर्याउँछ। तपाईँको रगतभित्र रहेका खराब किसिमका कोलेस्ट्रोल, जसलाई मुटुको रोग गराउने प्रमुख कारण मानिने गरिन्छ, त्यसलाई कम गर्न, नियन्त्रण अवस्थामा राख्न तपाईँले मद्दत पुर्याउँछ। साथै यसको सेवनले तपाईँको शरीरमा रहेको पुरानो भन्दा पुरानो एलर्जीलाई सन्चो बनाउन तपाईँले मद्दत पुर्याउँछ। यदि तपाईँले पटक पटक एलर्जी भइरहेको छ र औषधि खाँदा सन्चो भएको छैन भने यसको सेवन गर्नुहोला। यसको सेवन विधि अलिकता फरक छ, म तपाईँले लास्टमा बताउने छु, त्यो अवश्य हेर्नुहोला। यसको सेवन गरेर तपाईँ आफ्नो एलर्जीलाई कम गर्न सक्नुहुन्छ। यसले नर्भस सिस्टमलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, ब्रेनका फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। यदि तपाईलाई भुल्ने समस्या छ अथवा स्मरण शक्ति कमजोर छ भने यसको सेवनले तपाईको स्मरण शक्तिलाई मजबुत बनाउन तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। तपाईको नर्भस सिस्टमलाई तन्दुरुस्त र स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, तपाईको छालामा कुनै किसिमको इन्फेक्सन छ, घाउ छ, खटिरा छ, अनुहारमा डन्डीफोर छ अथवा कहीँ चोटपटक लागेर सुजन भएको छ भने त्यस्तो अवस्थामा यसको लेप लगाएर त्यसलाई सन्चो बनाउन सकिन्छ। अब हामीले जान्न जरुरी छ कि कस्तो अवस्थामा र कस्तो व्यक्तिलाई र कुन बिमारीमा कालो मरिचको सेवन गर्नु हुँदैन। कालो मरिचको सेवनबाट जोगिनुपर्छ ताकि हाम्रो शरीरमा थप कुनै स्वास्थ्य समस्या उत्पन्न नहोस्। साथीहरू, यदि तपाईको शरीरको कुनै पनि अङ्गबाट रक्तस्राव अथवा रगत बग्ने समस्या छ, पेटमा अल्सर भएको छ, घाउ भएको छ, दिशा गर्दाखेरि रगत जाने समस्या छ, महिनावारीको समयमा अत्यधिक रक्तस्राव भइरहेको छ भने त्यस्तो अवस्थामा कालो मरिचको सेवन गर्नु हुँदैन, त्यसको सेवनबाट जोगिनुपर्छ। दोस्रो, गर्भवती महिलाले कुनै पनि स्थितिमा, कुनै पनि अवस्थामा कालो मरिचको सेवन गर्नु हुँदैन। साथीहरू, यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि कालो मरिचको सेवन गर्नबाट जोगिनुपर्छ अथवा गर्नु हुँदैन। यदि गर्नुपर्ने अवस्था छ भने आफ्नो डाक्टरको अथवा चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। अब जान्न जरुरी छ साथीहरू, कालो मरिच कति मात्रामा सेवन गर्दा हाम्रो लागि कम्प्लिट रूपमा स्वस्थकर मानिन्छ। साथीहरू, कालो मरिच अत्यधिक मात्रामा सेवन गर्नु हुँदैन, किनभने यसको वीर्य, यसको गुण उष्ण छ, यानि कि यसले हाम्रो शरीरभित्र गर्मी पैदा गर्छ। साथीहरू, हाम्रो लागि एक चुटकी कालो मरिचको पाउडर एकदमै स्वस्थकर मानिन्छ। दैनिक रूपमा यदि हामी एक चुटकी कालो मरिचको सेवन गर्यौँ भने यो हाम्रो लागि पर्फेक्ट डोज हुनेछ। एक चुटकी कालो मरिचको पाउडर बनाउनको लागि बढीमा 3वटा कालो मरिचको दाना चाहिन्छ, यानि कि तपाईँ दैनिक रूपमा 3वटा मात्र कालो मरिचको दानाको सेवन गर्नुभयो भने यो तपाईको लागि अत्यन्त स्वस्थकर, अत्यन्त सुरक्षित मानिन्छ। साथीहरू, सबै किसिमको स्वास्थ्य लाभ प्राप्त गर्नको लागि 3वटा कालो मरिचको दानाको पाउडर लिएर तपाईँ चिया बनाएर प्रयोग गर्न सक्नुहुन्छ, काढा बनाएर प्रयोग गर्न सक्नुहुन्छ, महमा राखेर फिटेर त्यसलाई सिधै खान सक्नुहुन्छ। तर यदि तपाईँ एलर्जीको लागि खान चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ शुद्ध गाईको घिउ एक चम्चा लिनुहोला र त्यसमा कम्तीमा 5वटा कालो मरिचको पाउडर त्यसमा मिक्स गरिदिनु होला र त्यसलाई दैनिक रूपमा एकपटक सेवन गर्ने गर्नुहोला। यसलाई बढीमा 6 हप्तासम्म सेवन गर्नुहोला। यति सेवनले तपाईँको शरीरभित्र उत्पन्न भइरहेको जुन एलर्जी छ त्यो कम हुन तपाईँलाई धेरै हदसम्म मद्दत प्राप्त हुन्छ। त्योभन्दा बढी सेवन गर्नुपर्ने अवस्था स्थिति सिर्जना हुन्छ भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। यदि तपाईँको कपालमा डेन्ड्रफ छ र त्यो डेन्ड्रफलाई हटाउन चाहनुहुन्छ, त्यस्तो अवस्थामा तपाईँ एक कटोरी दही लिनुहोला र त्यसमा एक चम्चा कालो मरिचको पाउडर मिसाइदिनु होला र त्यो मजाले फिटेर त्यसको पेस्ट बनाउनु होला र आफ्नो बालको जरा जरामा राम्रोसँग त्यसलाई लगाइदिनु होला। 1 घन्टा जति छोडिदिनु होला। त्यसपछि यसलाई पानीले पखालिदिनु होला। यसलाई बढीमा हप्तामा 3 पटक मात्रै प्रयोग गरिदिनु भयो भने तपाईँको कपाल अथवा बालमा रहेका जुन डेन्ड्रफहरू छन् त्यसलाई हटाउन, त्यसलाई सफा गर्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउनेछ। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईँले धेरै हदसम्म स्वास्थ्य लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।